चाहिँ साह्रै थकाइ लागेर चाहिँ बिसाइरहेको छ। यो बरको फेदमा चाहिँ एकदम घाम त छैन कि विश्राम गरेको अरे हो। सबैजना जाँदैछ बिहामा। लु जाउँ। कस्तो दामी यो कति साह्रो मैले फुलेन। साथीहरू, आज चाहिँ मङ्सिर लागेर भुत्रुकै पारेर चाहिँ बिहा खान गएको। पुरा जाडो छ कि यस्तो गुटु मुटु परेर गएको हो। ऊ यहाँ अगाडि जाने पनि त्यस्तै सटुस पुटुस। यहाँ हाम्रो म्याडम मात्रै।
यस्तो भइरहेको छौँ हामी त जाडोमा कस्तो।
अहिले बिहा खाएर तातो हुन्छ, नसुर्ताउनु होला। त्यही भएर चाहिँ यस्तो बाटो गएको हामी। हेर्नु होला है साथीहरू, जाडोमा हेर्नु राम्रो।
हामीलाई त हिँड्नु अल्छी लागिरहेको छ गाइजहरू।
के भएको छ?
हिँड्नु अल्छी लाग्छ, गाडीको बाटो भए त गाडीमा जानु पाइन्थ्यो।
हिँड्नै राम्रो, हिँड्नुपर्छ कोही कोही बेला।
मोदी सरकारले देखिरहेको छैन।
धुम्मा धाम्मी छ है, फुर्तिलो छ हाम्रो बहिनी। ल है त, अहिले बिहा खाएर चाहिँ ओह्रालो फेरि घटेर कुद्नुपर्छ। दिन जस्तै विरक्त लाग्ने यो गाछहरू पनि भएछ अहिले त। स्किप।
साँच्चै नै विन्टर लागेको छ अब चाहिँ।
ठन्डै महिना जाडै छ भन्दै गीत गाएको थियो। ऊ पर हाम्रो गाउँहरू चाहिँ देख्दैछ है साथीहरू। त्यहाँदेखि चाहिँ उकालो आएको हामी। आया, ऊ त्यो माथि बाँसको झ्याङ काटेर पनि अझै कति छ जानुपर्ने।
हामी रमाइलो गराउँदै थियो नि।
मजा आउँदैछ। मलाई पनि लानु नि भनेको थिएँ, लानुहोस् हौ हुनु अरे मेरो नानाले।
गएको भए खाली त हो।
यस्तो बाटो हिँड्नुपर्छ है गाइस। हामी चाहिँ त्यो दामी देखेको है यहाँबाट सिन हेर साथी हो। हामी चाहिँ यो तलको बाटो हिँडेर आएको।
यो गाउँबाट आएको हामी उ गाउँबाट।
यो गाउँदेखि उयो बाटो भएर चाहिँ अहिले यहाँ आइपुगेको छौँ। ए यस्तो बाटो हिँडेर आएको हामी चाहिँ। दिन चाहिँ यस्तो भइरहेको छ हो। साथी हो, मङ्सिर लागेर बिहा खाँदा खाँदा हत्तु भइसक्यो। अब बहिनी घरको खानुपर्छ। कहिले खानु?
टाइम छ अझै पनि डल्लै।
ल हामी चाहिँ यहाँ आइपुग्यौँ। यहाँ माइजूहरू आउनुहुँदैछ। लो ए ऊ त्यो बाटो आएको। एकजना चाहिँ चोर बाटो आएर अघि पुगिसकेछ है, माथि बसिरहेको छौ है। फर्स्ट भएछ हौ यो। अन्त त्यो नाक ठोकिने उकालो चाहिँ को हिँड्यो? ल यहीँ हिँड्दा त फ्याँ फ्याँ भइरहेको छ। लु चिटिक्कै पर्यो।
मै फर्स्ट।
चोर बाटो आएर फर्स्ट यो बाटो आएर। उही यस्तो बाटो
कस्तो सजिलो पो छ त हेर्दा मैले त उकालो त।
ऊ तलबाट हामी चाहिँ यस्तो घुमेर आएको। आउँदैछ दुईजना। हामी चाहिँ अहिले यहाँ ए हावाले हेर यस्तो छ दिन चाहिँ। दार्जिलिङतिर कस्तो होला?
अन्त योपालि त नि कुनै कहाँसम्म हिँड्नुपर्छ अरे हो, कता कता 0 डिग्री
मिरिकमा त यस्तो छ साथी हो दिन चाहिँ।
के भन्दै थियो।
हाई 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 लु यस्तो छ है दिन, धुम्म धुम्म लागेर झन्डै मरेको ल।
यो लाग्यो भने खतरा हुन्छ नि।
खतरा हुन्छ, के लाउँदा के लाउँदा हुन्छ है। फगी लागिरहेको छ साथीहरू। साथी दिन पनि एकदमै चिसो छ, चिसोले गर्दा घाँटी पनि सुकिरहेको छ। ए फगी चार बहिनी आउँदैछ, बिचमा एउटा गाँठ पनि रहेछ। को को हेर्न खेद्दा पनि जाँदैन, बिहामै छोडिराखिदिनुपर्छ यसलाई। भारी भयो उकालोमा त। है अब कति छ चाहिँ।
यता पनि छ जाने, तर हामी जानु पर्यो यताको बाटो। है हावाले उडाउँछ क्या हो साथीहरू। दरिका गीत गाउँदै आइज है। हेर सिरसिरे हावामा, हेर मायाको भाकामा, स्वर पनि सुकेको छ। हेर सिरसिरे हावामा। वा साथीहरू, क्या दामी फुलेछ हेर्नु होला। यहाँनिर कस्तो दामी फुलिरहेको छ, यति दामी फुलिरहेको रहेछ। यहाँ पनि एउटा यस्तो राम्रो। को एकजना त जानुभयो त। वा क्या दामी। वा क्या दामी, के राम्रो फुलेछ है। तल तल पनि दामी फुलेको रहेछ हौ। क्या दामी फुलेछ है, दामी फुलेछ। फोटो खिचेको है, मेरो पनि खिच्दै त त्यहाँ। साह्रै थकाइ लागेर चाहिँ बिसाइरहेको छ। यो बरको फेदमा चाहिँ एकदम घाम त छैन कुनै, विश्राम गरेको अरे हो। सबैजना जाँदैछ बिहामा। लु जाउँ। कस्तो दामी यो, कति साह्रो हौ मैले फुलेन। साथीहरू यो बोकेको पनि गाह्रै भइहाल्छ मेरो लागि, गरम भयो उकालोमा हिँडेको। ओ आधी घन्टा भइसक्यो हामी हिँडेको हो, आधी घन्टा। बिहा खानु गएको हो, त्यही भएर मोटोमा चाहिँ यहाँ पत्राइ पत्राइ लगाएर चाहिँ यी मोटाएर केही छैन साथी हो, के गर्नुपर्ने हो। स्लिम स्लिम हुने आइडिया टिप्सहरू दिनु होला।
मैले सोधेँ अरे कान्छी भाउजूलाई, गयो भने गयो भने।
डाइटिङ गर्नु होला।
एकदमै दुःखको कुरा, डाइटिङ गर्नै सक्दिनँ, रुचेको छ रुचेको छ।
ए अर्पण ठिकै छ अरे, गर्दैछ अरे।
म त आज यो छोडिराख्छु होला जस्तो लाग्दैछ बिहा घरतिर।
ए ल ल ल ल ल ल ल ल।
अन्त जन्तीहरू त हिजो आएको थियो होला नि है।
होइन होइन, अहिले भर्खर।
ए
सङ्खा सभा के के भन्ने अरे हौ?
ल ल
त्यो त उकै छेउमा अरे नि त हिमाल।
अघि गाडी भयो बिहा घर
ल है साथी हो, बिहा घरको करिब करिब आइपुग्यौँ हामी है।
यो जाँदा यसो छिटो नि, जाँदा पनि छिटो त ओह्रालो ओह्रालो पर्छ नि त। जाँदा यो बाटो छिटो पो त।
नजिक नजिक आइपुग्यौँ। ऊ यहाँ बाँसघारीले छेलेछ, बिहा घर चाहिँ त्यहाँ हो।
तपाईँ त बजार पुग्दा यहाँबाट बजार पुग्छ हो, त्यो माथि 8 मिनट पुग्छ। तल पुग्नु
यताबाट आएको हामी।
गाडी अब उसकोमा जानुपर्छ होला हौ।
खोइ सिद्धूहरू पनि आएको रहेछ त, गाउँलेहरूको गाडी त यहीँ रहेछ त, को आयो है?
उसलाई फोन गरेको थिएँ मैले, अघि दादाको गाडीलाई लिएर आउँछु भनेको नि त कि।
अँ
प्रधान सिद्धु दादा, सिद्धु दादा फोनै लाग्दैन अघि।
बिहामा आएको होला हौ। हाम्रो गाउँले भाइ पनि रहेछ यहाँ।
गाउँले भाइ अबि
हेलो सिद्धु भाइ, बहुतै भएछ। हामी पहिला आउँदा त्यो बाटोहरू ए मतलब यो घर थिएन हो, यस्तो भएछ। कसको घर है? हामी आउँदा त थिएन पहिलातिर।
पर उयसको।
ए ल है साथीहरू, बिहा घरमा गाना बज्दैछ, आइपुगेछौँ अब चाहिँ।
होला, अब चाहिँ जुत्ताहरू लाउँ है।
ऊ परदेखि ऊ यहाँदेखि उकालो बिहा घर आइपुग्यौँ भन्दा पनि हुन्छ है। लु आउँदैछ। अब यो उकालो गयो भने चाहिँ बिहा घर। त्यही भएर साथीहरू बिहामा चाहिँ के कसो हुन्छ म चाहिँ देखाउनु सक्दिनँ, किनभने कसको कसको बिहा हो नि त, खानु मात्रै गएको मार्छ है। यताबाट चाहिँ खड्का गाउँ जाने बाटोहरू, हामी जानु पर्यो अब यो उकालो। ए ल है छिटो। ल त साथीहरू, अब बिहा घर आइपुग्यो, भरे घर फर्किँदा देखाउने छु। बाई बाई, छिटो आउनु हौ यो उकालो। एकजना तल छोडिरहेको छ। लु छिटो आऊ है, आइपुग्यो है बिहा घर। हजुर चलाइदिनु न, त्यो लिएर आउनु न उकालो। अब त उहीँ हो, आइपुग्यो। त्यही भएर बिहा घरमा चाहिँ अब के के हुनेछ त्यो चाहिँ देखाउनु सक्दिनँ है साथीहरू।
ल नानी हौ,
हिँड हिँड बहिनी अगाडि।
गाइस, आइपुग्यो है बिहे घर।
ल हुन्छ,
यहीँबाट नाच्दै जानु लाग्यो।
लु नाच्दै हिँड त।
मेरो दिल के लिफाफे में तेरे खुद की
खानेहरू पनि सबै आउँथ्यो अरे नि।
अघि तिमीहरूको केटीहरू यस्तो
ल है साथीहरू, फाइनल्ली हामी चाहिँ बिहा घरमा आइपुग्यौँ है। द्वारिका अहिले के के खाएको चाहिँ देखाउनु सक्दिनँ है, बाटोसम्म मात्रै ल। बिहा घरमा चाहिँ पक्का आएको भनेर प्रुफ देखाएको नि हो। Bye bye.
मामा रहेछ।
बिहा घरमा बेहुला बेलाएर पनि टिका टालो घोमेलो हुँदै रहेछ। सुरेखाले फोटो भन्दैछ। आमाम यता भिडभाडको साथमा यो पनि बिजी भइरहेको छ फोटो खिच्न। जाउँ है, जाउँ जाउँ। हामी चाहिँ बिहा खाएर
खाएर निनेको ल गाइजहरू।
टन्न खाएर अब गएको है। लु
कना भयो अरे यहाँ।
यहाँनिर भन्नुभएको छैन है गोजीतिर के के छ भनेर।
पानी हौ पानी।
है
ए भन्छ भन्छ
गोजीतिर के के छ भन्नुभएको छैन।
सेलरोटी हौ सेलरोटी भन्नु है।
होइन होइन, मिठाईहरू भनेको नि, यहाँ बाटोमा खानु बोकेको छ नि त हौ।
खाजा हौ खाजा खाजा।
हिँडेर जानुपर्छ, टाढो छ, त्यसको लागि चाहिँ सेलरोटी र मिठाई गोजीमा बोकेको छ है। यहाँ हाम्रो गार्डले खानु पायो, खानु खायो खाना। ऊ हिँड्यो अगाडि अगाडि
दिएन है। हामीले हड्डी दिएको त्यति हो बिचरा।
पछ्याएर हामीसँग आएको खै कि हो। खाना खायौ बहिनी? ऊ हेर्न, बाटोमा खाने धरी बोकेर आएको, कस्तो बिहामा हो नि।
पानी एक बोतल।
तपाईँहरूलाई म पनि भर्खर ल्याइदिँदैछ त, हाम्रै त्यहाँ दाजु थिएछ नि, ल्याउ त भनेर त्यसो। अब चाहिँ भयो ल अघि भनेर ल्याइदिनु।
भयो बिहा खायो, अब गएर पित्र खानु जानुपर्छ। मङ्सिरे लागेको छ कि भट्टाभट बिहा र पित्र त।
लाग्यो कि
सुपारी चबाउँदै हिँडेको चारजना। हेलो साथीहरू, यहाँबाट चाहिँ हाम्रो गाउँ देख्दैछ। त्यहाँबाट चाहिँ हामी आइपुगेको बिहा खानु। पुै त्यस्तो बाटो हिँड्नु।
किन कहाँ हिँड्नुहुन्छ अन्त?
बिहा खाएर चाहिँ चोर बाटो अरे, चोर बाटो हिँडेको, चोर बाटो भन्दैछ। के चाहिँ चोर्नु गएको नि? आइया माऱ्यो हो ओह्रालोमा, हैट्टेरिका हो। त्यो देखेको चाहिँ सबै हाम्रो गाउँ अझै उतापट्टि पनि छ होला पुरा। मै यो के भन्छ फगीले चाहिँ मजा है केटीहरू
कस्तो साह्रो मैला पारेको है, यस्तो त घरमा लगेर
हिँड्नु ल अगाडि। आमामा यहाँनिर हेर्नु मैला पुरा फ्याँकेछ कसले हो, यसरी फ्याँक्नु हुँदैन, बाटोमा राम्रो होइन मैला प्लास्टिकहरू यसरी फ्याँक्नु।
सामान नै हो। नम्बरेले अरे भन्छ।
ल त हामी चाहिँ अब घरतिर लागेको, आजलाई यति नै, बाई बाई।
ए हेर्नु त, काटेको अरे त कसले काट्यो? हाम्रो गाउँकोलाई लगेको, बिच गाउँकोले चाहिँ हाम्रो गाउँकोलाई लगेको अरे भन्दै थियो।
कराउँदै हिँड कराउँदै हिँड अगाडि अगाडि। बिहा खाएर ओह्रालो हिँडेर त गरम पो भयो है।
के है, होइन त्यो भरे भाँचिएको नै।
ल है त साथीहरू आजलाई यति नै, बाई बाई। अब हामी घरतिर लागेको। ए द्वारी बाई बाई भनिदेऊ न, बाई बाई। फेरि अब अर्को बिहामा भेटौँ है।